प्रिय दर्शकवृन्द नमस्कार। स्वतन्त्र खबर अनि दित वर्ल्डमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। म सूर्य। यतिखेर स्वतन्त्र खबर अनि दित वर्ल्ड हामी संयुक्तमा लाइभ प्रसारणमा जुटेका छौँ। पश्चिम डुवर्स पत्थरजोडा स्थित डाउनबर बस्तीको जनमैदानबाट प्रत्यक्ष प्रसारणमा जुटिसकेका छौँ। गत 4 अगस्तबाट सुरु भएको 80औं स्वतन्त्रता दिवस नकआउट फुटबल टुर्नामेन्ट 2026 आज 10 अगस्त दोस्रो राउन्ड अर्थात् सेकेन्ड राउन्डको तेस्रो दिनको यो तेस्रो quarter final, third quarter final match सम्पन्न हुन लागिरहेको छ। यो 80औं इन्डिपेन्डेन्स डे अर्गनाइज सुरुबारी छोटा माङजिङ अनि नवम बस्तीको संयुक्तमा यो खेल सम्पन्न भइरहेको छ। यो quarter final match Mangaline Patharjoda versus Nagarkatta माझ भिडान्त हुने कुरा हामी तपाईँलाई बताउन चाहन्छौँ।
र आजका खेल सुरु हुनुभन्दा अगाडि आजका हाम्रा अतिथिहरूलाई बोलाउन चाहन्छु म।
हामी यसरी तपाईँहरूलाई नगरकट्टाका खेलाडीहरूको दृश्य हामी स्वतन्त्र खबरको फ्रेममा राख्न चाहन्छौँ।
र आजका अतिथिहरू हुनुहुन्छ पुष्पन गुरुङ, हजुर जहाँ भए पनि यस मञ्चमा आइदिने हामी हार्दिक अनुरोध गर्दछौँ।
हामी स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्तमा यी खेलाडीहरूलाई हार्दिक तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ।
र पुकार खाती, तपाईँ पनि जहाँ हुनुहुन्छ यस मञ्च अगाडि आइदिने हामी हार्दिक अनुरोध गर्दछौँ।
र यसरी क्रमबद्ध रूपमा हामीले स्वतन्त्र खबरको फ्रेममा राख्दै गर्दाखेरि अहिले आजका खेल सञ्चालक अर्थात् रेफ्री सञ्जय पाखरिङ साथै लाइन्सम्यानमा भाइ रिवाज राई अनि छवि खवासको संयुक्तमा यो खेल सम्पन्न भइरहेको कुरा हामी तपाईँलाई बताउन चाहन्छौँ।
र साजन मगर, हजुर पनि जहाँ हुनुहुन्छ यस मञ्च अगाडि आइदिने हामी हार्दिक अनुरोध गर्दछौँ। अनि हाम्रो अन्तिम अतिथि हुनुहुन्छ कृष्ण दराईज्यू, हजुर पनि जहाँ हुनुहुन्छ यस मञ्च अगाडि आइदिने हामी हार्दिक अनुरोध गर्दछौँ।
बिस्तारै बिस्तारै हामी अहिले तपाईँहरूलाई मङ्गलाइन पत्थरजोडाका प्लेयर्सहरू अर्थात् खेलाडीहरूको तस्बिर हामी स्वतन्त्र खबरको फ्रेममा यसरी क्रमश रूपमा राखिरहेका छौँ। हामी दित वर्ल्ड अनि स्वतन्त्र खबरको यो टुगेदर ब्रोडकास्टमा तपाईँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यो खेल खेलाडीहरूले निष्ठापूर्वक खेलिदियोस् भन्ने हामी आशावादी छौँ। खेल खेल्नु भनेको खेलाडीहरूले आफ्नो धैर्यता, सहनशीलता, इमान्दारिता अनि सबै सबै विषयहरूलाई ध्यान दिनुपर्ने हुन्छ।
र हाम्रो गेस्टलाई पदार्पण गरेर स्वागत गर्न गइरहेको छौँ।
हामी यसरी तपाईँलाई देखायौँ, निलो अनि पहेँलो जर्सीका खेलाडी उनीहरू मङ्गलाइन पत्थरजोडाका हुन्, साथै रातो जर्सी कालो हाफ प्यान्ट उनीहरू नगरकट्टाका हुन्। हामी तपाईँलाई चिन्हित गराउन चाह्यौँ। यसरी खेल यो दोस्रो राउन्डको तेस्रो क्वार्टर फाइनल म्याच सुरु हुनुभन्दा अघि हामी दर्शक महानुभावको गरिमामय उपस्थितिका जम्मै दृश्य एकपल्ट हामी तपाईँलाई देखाउन चाहन्छौँ।
र हाम्रो गेस्ट अझै पनि आउनु भएको छैन, हजुर जहाँ कहीँ भए पनि यस मञ्च अगाडि आइदिने हामी अनुरोध गर्दछौँ।
त्यसपछि हामी तपाईँलाई हामी बताउन चाहन्छौँ, अहिले खेल सञ्चालकबाट दुवै दलका क्याप्टनलाई खेल सम्बन्धी यहाँका नियमहरू बताइरहेका छन्।
साजन मगरज्यू, हजुर जहाँ हुनुहुन्छ यस मञ्च अगाडि आइदिने हामी कमिटी पक्षबाट अनुरोध गर्दछौँ।
सिधै यहाँनिर ल लु टाढोको उनीहरू कल गेम 30-30 हो। सेकेन्ड हाफ चाहिँ यदि अब टाइम भएन भने चाहिँ 25 मात्रै हुन्छ ल।
यसरी दुवै दलका खेलाडीहरूले परिचय साट्ने क्रम जारी छ। हामी तपाईँलाई बताउन चाहन्छौँ, स्वतन्त्र खबर अनि दित वर्ल्डको यो संयुक्त प्रसारणमा हामी जुटिसकेका छौँ। डाउनबर बस्तीको जनमैदानबाट हामी तपाईँलाई प्रत्यक्ष प्रसारणमा हामी जुटेर तपाईँलाई यो आजको खेल हामी तपाईँहरू समक्ष पुर्याइरहेका छौँ। यसरी तपाईँलाई हामीले यसरी देखायौँ, निलो अनि पहेँलो जुन धर्का मिक्स छ उनीहरू मङ्गलाइन पत्थरजोडाबाट हुन्। उनीहरू मैदानको माथिल्लो भागमा छन्। म अहिले मैदानको मध्य भागमा छु। यसरी तपाईँले यो तस्बिर लिइरहेको देख्नुभयो, उनीहरू नगरकट्टाबाट हुन्। भाइ तिमी रेडी बसिराख न फोटोको लागि, रेडी बस त। र हामी यसरी बिस्तारै बिस्तारै मैदानबाट निस्केर तपाईँलाई आजको यो जम्मै खेल तपाईँ हामी प्रसारणमा हामी जुट्नेछौँ। आइपुग्यो भाइ?
हजुर। यो तपाईँले यस्तो डिग्री घुमाउँदा चाहिँ कसरी घुमाउनुहुन्छ हौ?
यसको यस्तो छ, यो यहाँ छ, यो यहाँ छ, यो लुज गर्ने, कति लुज गर्ने यो।
ए अच्छा अच्छा, लुज त्यो हो, त्यही त होइन मैले अहिले घुमाएको कि त्यहाँ ड्यार्रै हुँदो रहेछ क्या, उयो आउँदो रहेछ।
त्यहाँदेखि यसलाई चाहिँ अब कति गर्ने, यस्तो हराइजेन्टल क्या मिलाउने चाहिँ यहीँबाट छ, कतिको लुज गर्ने त्यो चाहिँ यहाँबाट यहाँ लेभल चाहिँ
ए अच्छा। ए यहाँ रहेछ नि त है। यो बबल चाहिँ सेन्टरमा हुनु पऱ्यो यसको।
सेन्टरमा। अब यसलाई घोप्टो पार्नु सक्छ यसरी उचालेर, यसको यहीँ छ। फोन डिस्टर्ब जस्तो चलेको छैन लाइभ।
लाइभ हो।
आजदेखि दुईवटा उसमै सँगै ब्रोडकास्ट हुँदैछ नि त। दर्शकवृन्द, तपाईँलाई हामीले अवगत गराइसकेका छौँ, गत 4 अगस्तबाट सुरु भएको यो 80औं स्वतन्त्रता दिवस नकआउट फुटबल टुर्नामेन्टको यो दोस्रो चरणको खेल तेस्रो दिनमा छौँ। यो तेस्रो quarter final match Nagarkatta versus Mangalain माझको भिडन्त हामी स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्त प्रसारणमा हामी जुटिसकेका छौँ। हजुरहरू सबैलाई हार्दिक स्वागत जनाउँदै यो खेल सुरु भएको तपाईँलाई हामी बताउन चाहन्छौँ। आजका लाइन्सम्यान रिवाज राई अनि छवि खवास, साथसाथै रेफ्री अर्थात् खेल सञ्चालक सञ्जय पाखरिङको संयुक्तमा यो खेल सम्पन्न भइरहेको छ। यसलाई पनि ठाडो पारेर यसरी गर्दा पनि हुन्छ नि, यसलाई सबै निस्किन्छ। यो कतिको तिमीलाई कतिको राख्नु छ कि
ए यो पनि ए पुरै स्टिक रहेछ नि त है।
तिमी कति राख्नु चाहन्छौ, यो पुरै निस्किने।
पुरै रहेछ।
रातो अनि सेतो जर्सी उनीहरू नगरकट्टाबाट हुन्, साथै निलो अनि पहेँलो जुन मिक्स छ उनीहरू मङ्गलाइन पत्थरझोडाबाट। हामी तपाईँलाई यो सेकेन्ड राउन्डको थर्ड क्वार्टर फाइनल म्याच सुरु भइसकेको हामी तपाईँलाई अवगत गरायौँ र अहिले दर्शक महानुभावहरूको बिस्तारै बिस्तारै गरिमामय उपस्थिति भइरहेको छ। अहिले तपाईँहरू स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्त प्रसारणमा जुटिसक्नु भएको छ।
ट्राई मात्रै गरेको।
यो 80औं स्वतन्त्रता दिवसको यो प्राइज मनी यो जुन विथ ट्रफी विजेता दललाई, विनर टिमलाई 30,000 नगद राशि अनि सुन्दर अनि आकर्षणीय ट्रफी प्रदान गरिनेछ। रनर टोली अर्थात् उपविजेता दललाई 20,000 नगद राशि अनि सुन्दर ट्रफी प्रदान गरिने कुरो तपाईँलाई बताउन चाहन्छौँ। साथसाथै विनर अनि रनर जुन ट्रफी छ त्यो ट्रफी आयोजक पक्षलाई गोदाम लाइनका बासिन्दा निकेश तामाङले प्रदान गरेको कुरा हामी तपाईँलाई प्रत्यक्ष प्रसारणमा पनि बताउन चाहन्छौँ। यसरी हामीले एउटा कमेन्ट्स आएको छ प्रभात छेत्रीज्यूले, नमस्कार हजुर। हजुर नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी आफ्नो बहुमूल्य समय हजुर स्वतन्त्र खबरमा दिइराख्नु भएको छ। हामीलाई आशा छ तपाईँ सुरुदेखि अन्तसम्म प्रत्यक्ष प्रसारणमा उपस्थित हुनुहुनेछ।
पत्थरजोडा मङ्गल लाइन भर्सेस नगरकट्टा माझको यो तेस्रो क्वार्टर फाइनल म्याच सुरु भइसकिसकेको छ। हजुरहरू सबैलाई हामी हार्दिकताका साथ स्वागत जनाउन चाहन्छौँ। अहिले शान्त वातावरणमा दर्शक महानुभावहरूको क्रमबद्ध रूपमा क्रमश रूपमा उपस्थित भइरहेको छ। अहिले प्रकृति अथवा मौसमले पनि खेलाडीहरूलाई एउटा साथ दिइरहेको अवस्था हामी तपाईँलाई बताउन चाहन्छौँ। जर्सीद्वारा तपाईँलाई फेरि पनि हामी चिन्हित गराउन चाहन्छौँ। रातो जर्सी जसमा सेतो मिक्स छ, उनीहरू नगरकट्टाका खेलाडीहरू हुन्। साथसाथै निलो अनि पहेँलो मिक्स जर्सी उनीहरू पत्थरजोडा मङ्गलाइनबाट हुन् भनी हामी तपाईँलाई चिन्हित गराउन चाहन्छौँ। अहिलेसम्मको खेलमा दुवै दलका खेलाडीहरूले भने जस्तो आकर्षणीय खेल देखाउन सकिरहेका छैनन्, किनभने दर्शक महानुभावको त्यस्तो गडगड हात ताली हामीले सुन्न पाएका छैनौँ, आवाज सुन्न पाइरहेका छैनौँ। यो तेस्रो क्वार्टर फाइनल म्याच भए तापनि दुवै दलका खेलाडीहरूले गोल गर्न नसकिरहेको अवस्था तपाईँलाई हामीले बताउँदै यो खेल एउटा जोसपूर्ण भने जस्तो हुन नसकिरहेको छ। हेरौँ अब फेरि केही समय खेलाडीहरूले के कस्ता परिवर्तन ल्याएर खेललाई आकर्षणीय बनाउने हुन् भन्ने कुरो तपाईँले स्वतन्त्र खबरमा हेरिराख्नु भएको छ। आजदेखि हामी हरेक कार्यक्रमहरू स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्त प्रसारणमा हामी जुट्ने कुरा तपाईँलाई बताउन चाहन्छौँ। तपाईँहरू कुन कुन ठाउँबाट यो प्रसारणमा जुट्नु भएको छ कृपया तपाईँले स्वास्थ्य प्रतिक्रिया लेख्न नभुल्नुहोला। फेरि एउटा प्रहार बन्न सक्छ, सुन्दर मौका पाएका छन् मङ्गलाइनका खेलाडीहरूले, तर उनीहरूको यो प्रहारलाई गोल हुन सकेनन्।
ल।
अलिक तल बस, तिमीहरू पुरा कराउँदैछ। दुई अलिक तल बस, दुईजना तल तल जाउँ दुई भाइ नै। भाइ नचलाउने यो चलाउन भिडियो गर्दैन।
हजुर टर्न गर्नु नहुने रहेछ।
अँ त्यो हातै घुमाउनुपर्छ।
हातले
होइन यसो गर न, यो पक्रेर पक्रेर कतिको सुविधा हुन्छ।
यसरी हान्नुपर्छ नि क्लिक चाहिँ।
धेरै धेरै धन्यवाद। यसरी हामीलाई प्रभात छेत्रीज्यूले एउटा आफ्नो प्रतिक्रिया लेख्नुभएको छ र तपाईँले अहिले देख्नुभयो मङ्गल लाइनले एउटा सुन्दर मौका थियो, त्यो मौकालाई उनीहरूले गोल गर्नबाट वञ्चित बनेका छन्। हेरौँ खेललाई के कस्ता परिवर्तन ल्याएर उनीहरूले अझ रोचक अनि आकर्षणीय बनाउने हुन्, ती जम्मै जम्मै कलाहरू खेलाडीमाथि निर्भर हुने गर्दछ। र हामीले यसरी प्रभात छेत्रीज्यूबाट एउटा सुन्दर प्रतिक्रिया आएको छ। Miss you all sir watching from Goa. र उहाँले भन्नुहुन्छ सबैले यो बेला उहाँले सम्झिराख्नु भएको छ। यति बेला उहाँले स्वतन्त्र खबर अनि दित वर्ल्डको यो संयुक्त प्रसारण गोवाबाट हेरिराख्नु भएको कुरा हामी तपाईँलाई बताउन चाहन्छौँ।
आस्ते आस्ते।
यसरी फेरि एउटा मङ्गल लाइनको अवसर, यति सुन्दर मौका मङ्गल लाइनले अहिलेसम्म दुईवटा मौका पाएका छन्, त त्यो मौकालाई उनीहरूले गोल गर्न सकिरहेका छन्। भनौँ कोही बेला भाग्यले पनि यस्ता पहिला नै सङ्केत दिने गर्दछ। मङ्गल लाइनले खेल सुरु भएदेखि हालसम्म धेरै मौकाहरू गुमाइसकेका छन्। ए अब न सबै यहाँ आउँछ हौ। राम्रो रेन्ज पक्रेको छैन नि त, भेट्नु पनि भेट्नु छैन। यसरी प्रवीण लामाजीबाट एउटा प्रतिक्रिया आएको छ गुड जब भनेर। र हामी यसरी सायद तपाईँले यो गुड जब भनेर अब स्वतन्त्र खबरलाई भन्नुभएको या त खेलाडीहरूलाई भन्नुभएको, हामी दुवै तर्फबाट यसरी हामी बुझ्नेछौँ। हामी यसरी खेलाडीहरूको जुन सुन्दर प्रतिक्रियामा पनि उहाँहरूको एउटा खेल छ, प्रस्तुति छ, त्यसमा पनि तपाईँले भन्नु सक्नुहुन्छ। सँगसँगै स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्त प्रसारणलाई पनि तपाईँले बताउन सक्नुहुन्छ। हामी त्यसलाई एउटा स्वास्थ्य हिसाबले स्वीकार्नेछौँ। पक्रिँदो रहेछ यहाँ, कनेक्ट मात्रै कनेक्ट हुन्छ, टाढो पऱ्यो नि त डिस्टेन्स। मङ्गल लाइनलाई एउटा सङ्केत दिइरहेको छ। उनीहरूले यस्ता लगभग 3 देखि 4वटा यस्ता मौकाहरू पाए तापनि त्यो मौकालाई उनीहरूले बललाई राम्रो क्लियरेन्स गर्न सकिरहेका छैनन्। कतिवटा सङ्केतहरू पनि यसरी खेलाडीहरूले सुरुमै पाउने गर्छ। उनीहरूले यसको प्रकारले उनीहरूले खेललाई अलिकति परिवर्तन गर्नुपर्ने सम्भावना बढी देखिएको छ। फेरि पनि मङ्गल लाइनको एउटा मौका, तर उनीहरू भने जस्तो बललाई क्लियरेन्स गर्न नसक्नुको अवस्था तपाईँले देखिराख्नु भएको छ। आजदेखि अर्थात् 10 अगस्तदेखि स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्त प्रसारणमा हामी हरेक कार्यक्रमहरूमा जुट्ने कुरा तपाईँलाई पनि बताउन चाहन्छौँ।
उनीहरूले।
फेरि पनि नगरकट्टाबाट एउटा बललाई अगाडि बढाइरहेको छ। हेरौँ, यसरी मङ्गल लाइनको डिफेन्सले 15 नम्बर डिफेन्सले बललाई मैदानदेखि बाहिर बनाइदिएका छन्।
के खेलेको यिनीहरू नगरकट्टा?
अहिलेसम्मको खेलमा दुवै दलका टिमले गोल गर्न नसकिरहेको अवस्था छ, तर खेल भने जस्तो त्यस्तो रोचक हुन सकिरहेको छैन। नभए दर्शक महानुभावहरूको ठुलो एउटा आवाज निस्किन्थ्यो, ताली हुन्थ्यो, एउटा हल्ला हुन्थ्यो, त्यस्तो केही छैन। खेल सुनसान सुनसानमै खेल चलिरहेको छ।
यिनीहरूको मिलेको छैन क्या हौ।
सायद नगरकट्टालाई नयाँ जग्गा भएर पनि हुनसक्छ, मैदानको अनुभवमा केही असुविधा भएको पनि हुनसक्छ। नगरकट्टाले एउटा फल्ट पाएको छ, उनीहरूले एउटा यो मौका हेरौँ।
गेम राम्रो छैन नगरकट्टाको।
यो फ्री किकलाई कस्तो प्रकारले उनीहरूले क्लियरेन्स गर्ने हुन् त्यो तपाईँले दिस प्रसारणमा देख्नुहुनेछ। हेरौँ नगरकट्टालाई पनि लकले कतिको साथ दिने हुन्। फेरि एउटा कर्नरको सो अवसर पाइसकिसकेको छ।
त्यो कुत्ते आइसाला कता कस्तो अन्दाज नभएको त्यो प्लेयरहरूलाई हौ।
उतै हानी पठाउँछ, उतै हानी पठाउँदो रहेछ मलाई।
यसरी हामीलाई फेरि प्रभा छेत्रीजीबाट एउटा सुन्दर प्रतिक्रिया आएको छ।
बिचरा पो
उहाँले लेख्नुभएको छ, I am very happy to see the game and very nice the ground, it is best ground at our place. उहाँले यस्तो सुन्दर प्रतिक्रिया जताइसक्नु भएको छ। जति पनि तपाईँ स्वतन्त्र खबरमा जोडिनु भएको छ, दित वर्ल्ड अनि स्वतन्त्र खबरको संयुक्तमा तपाईँहरू सबैलाई हामी हार्दिकताका साथ बताउन चाहन्छौँ। तपाईँले सेयर, लाइक अनि फलो गर्न नभुल्नुहोला। तपाईँहरूको स्वस्थ प्रतिक्रिया, स्वस्थ आलोचनाले हामीलाई निखारिने मौका प्राप्त गर्नेछौँ।
सुन्दैन हौ हो।
नगरकट्टाले फेरि एउटा मौका पाएका छन् जर्सी नम्बर 7ले, तर डिफेन्सको राम्रो एट्र्याक्सन थियो र एटेन्सनले गर्दाखेरि त्यो बललाई अगाडि बढाउन सकेनन्।
साथी यहाँ फ्री बसिरहेको छ।
के खेल्नुपर्छ नि?
मैले पछि एक्स्ट्राको अझै अगाडि लाने भयो नि त। गुड। छोड्नै पर्छ नि अलिअलि त्यो।
जितेश लेप्चाबाट पनि हामीले एउटा प्रतिक्रिया आइसकेको छ। एकपल्ट स्कोर भन्नु पर्यो प्लिज भन्नुभएको छ। अहिलेसम्म दुवै दलले स्कोर गर्न सकिरहेको छैन, उनीहरू शून्यको विरुद्धमै लडिरहेको अवस्था हामी तपाईँलाई बतायौँ। पश्चिम डुवर्स पत्थरजोडा स्थित डाउनबर बस्तीको जनमैदानबाट हामी गत 4 अगस्तदेखि प्रसारणमा जुटिरहेका छौँ। आज 10 अगस्त दोस्रो राउन्डको तेस्रो quarter final match Nagarkatta versus Mangalain Patharjoda माझको यो खेल फर्स्ट हाफको हो भनेर तपाईँलाई हामीले बताइसकिसकेका छौँ। आज 10 अगस्तदेखि स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्त प्रसारणमा हामी जुटेको कुरा हामी तपाईँलाई बताइसकेका छौँ, बतायौँ। हामीले आशा छ स्वतन्त्र खबर अनि दित वर्ल्डका आदरणीय भ्युवर्स फलोवर्सहरू पक्षबाट साथ सपोर्ट अनि मायाहरू हामीले भरपुर पाउनेछौँ भन्ने हामी प्रतिबद्धता राख्दछौँ। नगरकट्टा अनि मङ्गललाइन माझको यो खेल कुनै किन हो खेलाडीहरूले त्यस्तो खेललाई आकर्षित बनाउन सकेका छैनन्। नगरकट्टालाई यो मैदान नयाँ भएर सायद उहाँहरूलाई केही समय लागेको हुनसक्छ भनेर हामी मनलाई बुझाउला दर्शक महानुभावलाई। तर मङ्गल लाइनका खेलाडीहरूलाई पनि यो ग्राउन्डको बारेमा धेरै धेर थोर उनीहरूलाई याद छ, तर पनि उनीहरूले खेललाई एउटा एट्र्याक्टिभ भन्ने बनाउन सकेका छैनन्। प्राय बलहरू उनीहरूको क्लियरेन्स एकदम राम्रो छैन, तर पनि यो खेलसम्ममा अहिले मङ्गल लाइनले धेरै अवसरहरू पाए तापनि उनीहरू गोल गर्नबाट वञ्चित बनेका हुन्। मौसमले धेरै साथ दिइरहेका छन्। आजका खेल सञ्चालक सञ्जय पाखरिङ अनि लाइन्सम्यानमा रिवाज राई अनि छवि खवासको संयुक्तमा यो खेल सम्पन्न भइरहेका छन्। अहिले तपाईँलाई जर्सीबाट हामी फेरि पनि बताउन चाहन्छौँ, रातो जर्सी उनीहरू नगरकट्टाबाट हुन् र निलो अनि पहेँलो जर्सी उनीहरू पत्थरजोडा मङ्गलाइनबाट हुन् भन्ने कुरा हामी तपाईँलाई बताइसकेका छौँ। यसरी क्रमबद्ध रूपमा क्रमश रूपमा हामी स्वतन्त्र खबर अनि दित वर्ल्डमा तपाईँहरू यसरी प्रसारणमा जुटिराख्नु भएको छ। हामी तपाईँलाई हरेक अपडेटहरू दिइरहनेछौँ।
तेरोपट्टि हेर्न भाइ, तेरोपट्टि एउटा टिम बनाऊ, त्यही उता देखाउँदा भइहाल्छ त। औ त्यही हो, मतलब तेरोपट्टि बनाऊ, तँ 10 कसरी देख्छस् खातामा कसरी देख्छस् त्यसलाई पठाउँदा भइहाल्छ।
हेरौँ नगरकट्टाले एउटा 8 नम्बरले बललाई एकदम तीव्र गतिमा अगाडि बढिरहेको छन्। हेरौँ अब यो बललाई कस्तो प्रकारले उनीहरूले बहसमा लिने हुन्, तर उनीहरूले यो बललाई डिफेन्सको राम्रो गार्डले बललाई उनीहरूले गोल गर्न सकेनन्। दर्शकवृन्द, यसरी अहिले खेल सुरु भएको लगभग 28 अथवा 29 मिनटभित्रमा मङ्गल लाइन पत्थरझोडाले एक गोल गरेका छन्। र अहिले तपाईँलाई बताउन चाहन्छु, मङ्गल लाइन 1 नगरकट्टा 0। नगरकट्टाका खेलाडी नगरकट्टाबाट प्लेयर्स चेन्जको तपाईँलाई बताउन चाहन्छु। हेरौँ कति नम्बर इन र कति नम्बर आउट हुने हुन्। जर्सी नम्बर 15 आउट नगरकट्टाबाट अनि जर्सी नम्बर 15 बाहिरिँदैछन्, साथसाथै जर्सी नम्बर 11 इन मैदानभित्र प्रवेश गरेका हुन्। यो पहिलो सब्स्टिट्युट चेन्ज भइरहेको छ। नगरकट्टाले एक गोल पाइसकिसकेको छ। अब हेरौँ फेरि यो खेल लगभग हाफ टाइमको खेल समाप्त हुन केही समय बाँकी छ र यो रहल समयमा नगरकट्टाले कस्तो प्रस्तुति दिने हुन् त्यो उनीहरूमाथि भर पर्ने गर्दछ। तपाईँलाई स्कोर भन्नुपर्दाखेरि अहिले मङ्गल लाइन 1 नगरकट्टा 0मै लडिरहेको अवस्था छ। स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्त प्रसारणमा तपाईँहरू सबैलाई फेरि स्वागत जनाउन चाहन्छौँ। दर्शकवृन्द, हामी तपाईँलाई बताउन चाहन्छौँ खेल भने जस्तो रोचक हुन सकिरहेको छैन। दुवै दलका खेलाडीहरूले त्यस्तो दर्शक महानुभावहरूलाई आज अब आकर्षित गराउन नसकिरहेको अवस्था बनेको छ। यो तेस्रो क्वार्टर फाइनल म्याच हो, यसमा एउटा राम्रो प्रस्तुति हुनुपर्ने, तर खेलाडीहरूले भने जस्तो एउटा चित्त बुझ्दो प्रस्तुति दिन सकेका छैनन्।
यति राम्रो यो बल थियो तर गोल हुन सकेनन्। उनीहरूले बललाई एकदम राम्रो एट्र्याक्सन थियो, राम्रो एटेन्सन साथ खेलाडीले बललाई क्लियरेन्स गर्ने कोसिस गरेका हुन्। यसरी तपाईँलाई हामी बताउन चाहन्छौँ यो खेलको एडिसनल टाइम अर्थात् यो 3 मिनट समय जोडिएको छ। अब यो 3 मिनटको समयमा कुन दलले गोल गर्न सक्ने हुन्? मङ्गल लाइन 1 नगरकट्टा 0को अवस्था छ। उनीहरू 1 अनि 0मा यो खेल सम्पन्न भइरहेको छ। फेरि तपाईँलाई बताउन चाहन्छु दर्शकवृन्द, हामी बताउन चाहन्छौँ 3 मिनटको एक्स्ट्रा टाइम छ। 3 मिनट समय फेरि जोडिएको छ। यो 3 मिनटको समयमा कसले फाइदा लिने हुन्, कसले गोल गर्न सक्ने हुन्, त्यो तपाईँले प्रत्यक्ष प्रसारणमा देख्नु सक्नुहुनेछ। र अहिलेसम्मको स्कोर भन्नुपर्दाखेरि मङ्गल लाइन 1 नगरकट्टा 0। हामीले यसरी स्वागत शर्माजीबाट एउटा प्रतिक्रिया आएको छ, स्कोर भन्नुहोस्, हामीले स्कोर बताइरहेका छौँ र फेरि पनि तपाईँको आग्रहलाई हामी स्वागत गर्दै नगरकट्टा अनि मङ्गलाइन माझको यो थर्ड क्वार्टर फाइनल म्याचमा मङ्गलाइनले 1 गोल गरिसकेका छन्, नगरकट्टा 0मै लडिरहेको छ। र फेरि पनि तपाईँलाई बतायौँ खेलको निर्धारित समयमा उहाँ 3 मिनटको एडिसनल टाइम पाइसकिसकेको छ। यो 3 मिनटको समय पनि केही मिनट बितिसकेको कुरा हामी तपाईँलाई बतायौँ। मङ्गल लाइन 1 नगरकट्टा 0। नगरकट्टाले पनि भने जस्तो दर्शक महानुभावहरूको एउटा ठुलो आशा थियो, नगरकट्टा बाहिरका खेलाडीहरू हुन् र नगरकट्टाले केही आफ्नो प्रस्तुति राम्रो दिन्छ होला भन्ने ठुलो सम्भावना बोकेर दर्शक महानुभावको जुन एउटा उपस्थिति थियो, तर पनि उनीहरूले दर्शकहरूलाई अहिलेसम्म आफ्नो खेलले आकर्षित गराउन सकेका छैनन्।
झार्देऊ न यार बिचबाट।
दर्शकवृन्द, तपाईँलाई निर्धारित समय पनि समाप्त भइसकिसकेको छ र नगरकट्टा भर्सेस मङ्गलाइन म्याचको यो खेलमा हाफ टाइम, यो फर्स्ट हाफ टाइममा मङ्गलाइनले 1 गोल गरेका छन्, नगरकट्टा 0। र हाफ टाइम पछि पुनः हामी स्वागत गर्नेछौँ र पुनः हामी फेरि प्रसारणमा जुट्नेछौँ। त्यति बेलासम्म तपाईँले स्वतन्त्र खबर अनि दित वर्ल्डको भिडियोहरूलाई हेर्न सक्नुहुन्छ, भित्र कार्यक्रमहरू सक्नुहुनेछ। जम्मै जम्मै तपाईँले भित्र गएर केलाउनुहोस्, भित्र के कस्ता कार्यक्रमहरू छ, कस्ता कस्ता हामीले समाचारहरू अपडेट गरेका छौँ, राखेका छौँ, सबै सबैको त्यति बेलासम्म तपाईँले निफान्दै गर्नुहोला। फेरि हामी छोटो विश्रामपछि पुनः प्रसारणमा जुट्नेछौँ। अहिलेलाई भने हामी बिदा चाहन्छौँ। हस्ता, धन्यवाद।